साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरू मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्नुहुन्छ दिपु ब्लग र म हो दिपेन मगर। सो आज नास्ता खाने बेला भइसक्यो, घडी हेर्न सक्नुहुन्छ 8:30 हुन आँट्यो। आज मेरो नास्तामा छ यहाँ लौका र चनाको तरकारी, टमाटरको अचार, भात। सो गाइस, म खाएर प्याक गर्न जान्छु। काइरो पनि खाना रेडी हुँदैछ। हिजोदेखि स्कुल आएछ 1 क्लासको। मेरो बुढी चाहिँ काम गर्दा गर्दा थाकेर रेस्ट गर्दैछ एकछिन। कति कति घन्टा। म साथीहरू भर्खरमा आएर मालसामान प्याक गरेँ सेकेन्डको लागि। आज अलिकति मन पनि कस्तो कस्तो भइरहेछ, पेट गुडगुड गुडगुड भइरहेछ, के भयो। दिनमा एकचोटि टोइलेट गर्नुपर्ने ठाउँमा आज दिनमा दुईचोटि भइसक्यो, त्यही पनि एनर्जी छैन जस्तो छ शरीरमा। घरिघरि के हुन्छ, यो गर्मीले हो कि क्या हो, बुढी पनि त्यस्तै भयो भन्दैछ, अनि त्यही भएर मै खाएको। अनि अब जान्छु बजारतिर, फेरि आउँछ अब 2 बजीतिर। साथीहरू भर्खरमा बजारबाट आएँ, खानासाना खायो भयो, अब जान्छु म नानी लिनलाई। बुढीले मेरो हजुरले आएको मकै कुकरमा सिटी गइसक्यो दुईचोटि, अब एकचोटिमा माल पाक्छ, मकै पाक्छ। नानी लिएर आएर फेरि जान्छु माछा मार्न। अभ्यास कहाँ आएको र? हाम्रो विधान भात खाँदा चाहिँ भक्काभक। सो गाइस, भर्खरमा नानी लिएर आएँ। ए काएर लुगा खोल्दैछ, अब सेलाक्स लगाउने अरे। अब म चाहिँ जान आँटेको फेरि फिसिङ गर्नलाई। अब यसको लागि पहिला गडौला खोज्नुपर्छ। गडौला नखोजिकन हुँदैन साथीहरू, सबजना माछा मार्दैछ। बाफ्रे बा, यो फेरि कहाँ झगडा गरेर आएछ? अरे कहाँ झगडा गरेर आइस् त? साथीहरू भर्खरमा माछा मारेर आएँ, 6 बजिसकेको रहेछ। अब माछा साछा केलाउनु पर्छ, फेरि बजारतिर जानुपर्छ। सो गाइस, आज हेर्नु यहाँ
तपाईँ
पहिला बन्सी राखेर यता देखाउ न, पहिला बन्सी राखेर आउँछु, फेरि भोलिको लागि।
ए।
गाइस बाफ। अब यो गर्मीभरि काम छैन साथीहरू, 2 बजीसम्म मात्रै हो ड्युटी, त्यहाँदेखि 4 घन्टा फ्री हुन्छ। त्यो फ्रीमा सुत्दै भने फेरि राति मलाई निन्द्रा लाग्दैन, त्योभन्दा राम्रो बरु जान्छु खोलामा माछा मार्नलाई, यसो चखना त हुन्छ।
माछा त दारूसँग खेले बढ़िया लागे दारू खेले।
दारू त खाँदिनँ।
हाँ, अब बनाबे खेबे।
ल भयो।
ए तोले घोच।
घोचो।
टेङ्ग्राले।
सो गाइस, आज 6:30 बजिसक्यो माछा मार्दा मार्दा। अब जाँदैछु म बजारतिर, घरै आउँछु 7:30 बजीतिर। सो गाइस, फाइनल म घर आइपुगेँ, 8:30 बज्न आँट्यो। काएर होमवर्क गर्दैछ। के हेरेको त? नयाँ क्यालेन्डर ल्याएको त्यो हेर्दैछ बुढी पनि।
लेख न तल्ले।
त होमवर्क गर छिटो छिटो। म खाना खान्छु। आइया, जिउहात पनि यति दुख्छ साथीहरू, के गर्नु? पालो दिने मान्छे छैन, पालो दिने मान्छे राखौँ भने आफूलाई फेरि के खाउँ हुन्छ।
गाइस, अब म खाना खान रेडी हुँदैछु, साँझको खाना। आज खानामा छ दाल, अम्लेट छ अनि बिहानको कटहरको तरकारी छ। के गर्नु साथी, खान माया लाग्छ। 80 रुपियाँ किलो भएको छ अहिले त, अलिअलि दाम घटेको छ, नभए 120 रुपियाँ किलो थियो सुरु सुरुमा। ल म खाएर फेरि आउँछु तपाईँहरूसँग। सो गाइस, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा तबसम्म good bye, see you, bye.